नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकबिन। यहाँहरूमाझ आज म आफ्नै जन्मथलो आफ्नै गाउँघरलाई पुनः देखाउन जाँदैछु। आदरणीय दर्शकबिन, यहाँहरूलाई मेरो गाउँको सेरोफेरो देखाएको यो पहिलो भने अवश्य नै होइन। पक्कै पनि हिउँदको बेला, यो वर्षाको बेला, बर्खाको बेला के कस्तो परिवर्तन हुँदो रहेछ, आफ्नै जन्मथलो आफ्नै गाउँघर के कस्तो अवस्थामा रहेछ भनेर म आज गाउँमा पुगेको थिएँ र सम्झना स्वरूप गाउँघरको केही झलकहरूलाई हेर्नुहोस् त। मकै उत्पादन भइरहेको रहेछ, मकै भित्र्याउने क्रम, केही खेतीपाती भए पनि मकै भित्र्याउने, अनि मेरो घरको बाख्राहरू र मकैहरू लगायत विविध गति वरिपरिका खेतीपातीको दृश्यहरू, गाउँको केही झलकहरू र कोदो रोपिसकेको झलकहरू, रोप्न बाँकी भएका झलकहरू र मकै थन्क्याइसकेको, थन्क्याउन बाँकी भएका मकैहरू र झाडी। ल हेर्नुहोस् त, मेरो गाउँको बाटो होला र गाउँमा कस्तो झाडी छ नि। यो पहिला त यो सफा हुन्थ्यो, अहिले त घाँसै घाँस छ नि होइन। आदरणीय दर्शकबिन, यसरी यस्तो यो गाउँघर सबैलाई सुन्दर लाग्छ, सबैले भन्ने गर्छन् अर्ग्यानिक थलो हो भनेर भनिन्छ। पक्कै पनि अर्ग्यानिक त भेट्न गाउँघर जानै पर्छ, मौलिक यी क्रियाकलाप भेट्न, दृश्यहरू देख्न गाउँघर पुग्नै पर्छ। यसरी गाउँघरमा लगाइएको यसरी कोदो बालीहरू, यी खुर्सानी, मेरो घरको अकबारे खुर्सानी लगाइएको छ, यो फुल्न तयारी भएको छ, यो कतिखेर फुल्छ यो थाहा छैन। आदरणीय दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, पक्कै पनि यहाँलाई कस्तो लागिरहेको छ? मलाई त सुन्दर लाग्यो। मेरो आफ्नै गाउँघरको, मेरै जन्मथलो भारकोट गाउँको, यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटबाट म यहाँहरूमाझ उपस्थित भएको छु। यी विविध गतिविधिहरूलाई, तरकारी बाली लगायत विविध गतिविधिहरूलाई यहाँहरूको माझ पुर्याउने मैले प्रयत्न गरिरहेको छु। मेरो प्रयत्नलाई माया गरेर यहाँहरूले पक्कै पनि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी गाउँघरको झलकहरू, गाउँघरको गतिविधिहरू पक्कै पनि हामीलाई सबैलाई थाहा छ। गाउँघर शून्य भइसकेको छ। मैले देखाएँ नि यस अगाडि झाडी, बाटोमा पुरा झाडी घाँसहरू उम्रेको होइन। वस्तुभाउको सङ्ख्या पनि कम छ, खेतीपातीको सङ्ख्या पनि कम छ, जग्गाहरू पनि बाँझिँदै गएका छन्। थोरै बारीहरूमा मात्र खेतीपाती गरिएको दृश्यहरू मैले देखाएको छु। आदरणीय दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ, यहाँले कस्तो देखिरहनु भएको छ, यहाँले जस्तो देख्नु भएको छ त्यस्तै आफ्नो कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। पक्कै पनि यहाँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँको पनि गाउँ छ, मेरो पनि गाउँ छ। पक्कै पनि यहाँहरूले गाउँ छोडेर जानुभएको छ होला, तर गाउँको माया पक्कै लाग्दछ। गाउँको स्वरूप लगभग नेपालको प्राकृतिक दृष्टिकोणले सबै एउटै एउटै स्वरूप छन्, नाम मात्र फरक छन्, जिल्ला फरक होला, गाउँको नाम फरक होला होइन, ठाउँको नाम फरक होला, पालिकाको नाम फरक होला। मेरो पालिका स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट पर्छ। यसरी गाउँ खेतीयोग्य जमिनहरू यसरी झाडी भएको, यहाँ टिमुरको बोट पनि छ, म आफैले लगाएको टिमुरको बोट है। आदरणीय दर्शकबिन, यहाँहरूले हेरिदिनु होला है भिडियोलाई स्किप नगरिकन। यहाँहरूलाई भिडियो कस्तो लाग्छ? मैले त यहाँहरूमा यो अर्ग्यानिक भिडियो हो, यो गाउँघरको नितान्त मौलिक भिडियो हो। गाउँघरमा जस्तो दृश्य छ अहिलेको अवस्थामा त्यही दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो असाढको बेलामा यहाँहरूले कस्तो देखिरहनु भएको छ, यी झाडीहरू मेरो गाउँमा पनि छ, हजुरको गाउँमा पनि होला। पक्कै पनि खेतीयोग्य जमिनहरू बाँझिँदै गएको छ, ताकि माइग्रेसन बसाइसराईको क्रमले शिक्षा, स्वास्थ्य होइन, रोजगारको सिलसिलामा देश विदेश जाने होइन, नेपाली ट्रेन नै चलेको छ। गाउँको विद्यालयहरू पनि बन्द भइसकेका छन्, जनसङ्ख्या पनि घट्दैछन्, गाउँघरमा बुढाबुढीले कुर्ने क्रम पनि चलिरहेको छ। त्यसकारण मैले गाउँको केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्दछ, यहाँको गाउँसँग तुलना गर्नुहोला, आफ्नो गाउँ पनि कस्तो भएको छ यहाँहरूले पनि देखाउनुहोला। पक्कै पनि यहाँहरू देश विदेशमा हुनुहुन्छ भने यहाँहरूले आफ्नो गाउँघरको सम्झना स्वरूप मैले एउटा प्रतीकको रूपमा, एउटा प्रतिनिधि भिडियोको रूपमा मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूले स्किप नगरिकन हेरिदिनु भएको छ र माया गरिदिनु भएको छ। यस अगाडि नै मेरो गाउँको झलकहरू धेरैभन्दा धेरै भिडियोहरूमा मैले राखेको छु, तर समय अनुसार, मौसम अनुसार होइन, महिना अनुसार वर्षभरिमा गाउँको स्वरूपहरू होइन, बाटोघाटो होइन, यसरी खेतीपातीहरूको मौसमी खेतीपाती लगायत विविध गतिविधिहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँले माया गरेर हेरिदिनु भएको छ। पक्कै पनि यो भिडियोलाई पनि अर्ग्यानिक भिडियो आफ्नै गाउँघर सम्झी यहाँहरूको गाउँघरलाई तुलना गर्नुभई मेरो भिडियोलाई पनि माया गरेर हेरिदिनु हुनेछ र धेरैभन्दा धेरै दर्शकको माझमा पुर्याइदिनु हुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकबिन, पक्कै पनि गाउँघरको माया सबैलाई लाग्दछ, जन्मथलोको माया सबैलाई लाग्दछ। यो साझा हो। पक्कै पनि जन्मथलो आमा हो, माता हो, मातृभूमि हो। मातृभूमिको सबैलाई प्यारो लाग्दछ। तर भलै अहिले यो आदर्शमा मात्र सीमित भएको छ। धेरैजसो लौ त भन्ने हो भने 100% गाउँहरूको जनसङ्ख्या घट्दो, गाउँघरको जमिनहरू बाँझो भएको छ। कतिपय गाउँहरूमा नयाँ प्रविधि भित्र्याएर नयाँ नगदे बाली भित्र्याउने, फलफुल खेती हैन, नेपालको जमिन अनुसार हावापानी अनुसार यसरी खेतीपाती गर्ने चलन पनि छ। ल मेरो घरको बाख्राको झलक पनि देखाएँ मैले। बाटोघाटो कस्तो झाडी छ, यहाँ गाडी चल्ने बाटो पनि हो है, तर चाहिँ त्यति अब जनसङ्ख्याको अभावले गर्दा गाडीहरू चल्दैनन् हैन, एकदम कम मात्रामा आउँछन्। यसरी मकैहरू उत्पादन गर्न बाँकी भएका मेरो घरको बाख्राहरू, यी घरहरू गाउँघरमा बनेको घरहरूको स्वरूपहरू, गाउँघरको स्थितिहरू हैन, घरहरू ढुङ्गा माटोले बनेको नितान्त अर्ग्यानिक घरहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। पक्कै पनि यो देखाएको मेरो गाउँघरको जन्मथलो भारकोटको झलक हो। आदरणीय दर्शकबिन, यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटमा पर्दछ। यहाँलाई थाहा छ, पक्कै पनि देश विदेशबाट हेर्नु भएको छ। पक्कै पनि यहाँहरूले माया गरेर गाउँघरलाई माया गरेर पक्कै पनि हेरिदिनु हुनेछ र यहाँहरूको मनमा लागेको विचार, गाउँघरलाई के गर्दाखेरि गाउँघरको विकास हुन्छ, जन्मथलोको विकास गर्न सकिन्छ भन्ने यहाँहरूको राय सल्लाह सुझाव चाहिँ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि गाउँघरको हावापानी, माटो सुहाउँदो उचाइ अनुसार हैन, मौसम अनुसारको खेतीपाती, नगदी बाली, उत्पादनमूलक खेती, प्रविधियुक्त खेतीहरू नयाँ किसिमले नयाँ प्रविधि अनुसार भित्र्याएर खेतीपाती गर्न सकेको खण्डमा कृषकको जीवनयापन चाहिँ आर्जन बढाउन सकिन्छ र कृषकको जीवनयापन बिताउनको लागि, जीवनयापन बढाउनको लागि पक्कै पनि गाउँघरले मद्दत पुर्याउँदछ भन्ने मलाई लाग्दछ। यहाँलाई पनि त्यही लाग्दछ होला। पक्कै पनि यहाँहरूको गाउँ पनि यस्तै छ, मेरो गाउँ पनि यस्तै छ। यहाँले तुलना गर्नुभएको छ पक्कै पनि हैन, ठाउँ फरक होला, नाम फरक होला हैन, तर प्राकृतिक स्वरूप एउटै छ हैन। हावापानी लगभग गाउँघर शीतल हुन्छ चाहिँ उस्तै उस्तै छन्। यसरी गाउँघरको खेतीपातीहरू विविध झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँले हेरिरहनु भएको छ, माया गर्दै हेरिरहनु भएको छ। पक्कै पनि यहाँहरूको मायाले, यहाँहरूको उत्साहले, यहाँको चाहिँ प्रेरणाले पक्कै पनि अर्ग्यानिक चुलो, मेरो घरको अर्ग्यानिक चुलो पनि को झलक पनि देखाएको छु हैन। पक्कै पनि नयाँ नयाँ भिडियो, गाउँघरको चाहिँ विविध गतिविधिहरूलाई आफ्नो भिडियो भ्लगमा समायोजन गरेर यहाँहरूमाझ पुर्याउने मैले प्रयत्न गरिरहन्छु, ताकि यो सम्झनामा रहिरहोस्, भोलि भविष्यका पिँढीहरूले पनि यो भिडियोलाई एउटा माया गरेर हेर्ने वातावरण सिर्जना होस् भनेर म आग्रह गर्न चाहन्छु। मेरो गाउँघरतिर जाने बाटो होइन, पक्कै पनि अहिले वर्षाको याममा कुहिरो मण्डल छन् हैन, विभिन्न दृश्यहरू यहाँहरूको माझ प्रस्तुत गरेको छु। यहाँले हेरिरहनु भएको छ। यहाँले माया गरेर पक्कै पनि गाउँघरलाई माया गर्ने व्यक्ति साथै सबै हुन्छन् चाहिँ पक्कै पनि आफ्नो जन्मथलोलाई माया नगर्ने कोही पनि हुँदैन। तर बाध्यता छ भने शिक्षा, स्वास्थ्य र रोजगारको लागि सहरीकरण हुनै पर्ने, सहरतिर जानै पर्ने, यो बाध्यताले गर्दाखेरि सबैको कमन समस्या, हामीहरू सबैको नेपालीहरूको साझा समस्या भनेको गाउँको समस्या एउटै हो। त्यसैले गाउँघरको विकासको लागि पक्कै पनि नयाँ नयाँ अनुसन्धान गरी कस्तो खालको खेतीपाती उत्पादन गर्न सकिन्छ भनेर खोज अनुसन्धानबाट गाउँको विकास गर्न सकिन्छ, गाउँलाई हराभरा बनाउन सकिन्छ भन्ने कुरामा पक्कै पनि दुई मत नहोला। आदरणीय दर्शकबिन, यसरी यहाँहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन माया गरेर हेरिदिनु भएकोमा, यहाँलाई देश विदेशबाट हेर्नु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद, धन्यवाद। Thank you, thank you.